हेलो, गुड मर्निङ सबैजनालाई नमस्कार। सबैजना आरामै हुनुहुन्छ होला। आज मेरो डे 62 डेली मेडिटेसन विथ जानेको बुझेको केही सिकेको कुराहरू तपाईहरुलाई बताइरहेको छु। त्यसको साथसाथै डेली ध्यान गर्दै जाँदा केही अनुभूत, केही आफूलाई हुने, आफूमा हुने चेन्जेस पनि बताइरहेको छु। यो जुन डेली गर्ने ध्यानले तपाईहरुलाई एउटा कुरा एकदम शान्ति गराउँदो रहेछ, एकदमै ह्याप्पी गराउँदो रहेछ। अनि तपाईको यो लङ टर्म हुँदै गइसकेपछि थोरै तपाईलाई इगो पनि बढाउँदो रहेछ। इगो माने के भन्नुहुन्छ भने, जुन आजको टपिक पनि त्यस्तै खालको थियो, इगो गुड हो कि ब्याड हो भनेर। यो ध्यानको मामलामा, अब बाहिरको मामलामा पनि इगो त खासै राम्रो होइन, ध्यानको मामलामा पनि इगो गुड हो कि ब्याड हो भन्ने कुरा पनि म आज तपाईहरुलाई यसो म मेरो स्टोरीमा एड भएको कारणले गर्दा त्यो इगो ध्यान गर्दै जाँदा बढ्दै जाँदो रहेछ। त्यो मेडिटेसन गर्दै जाँदा शान्ति पनि आउँछ, आनन्द पनि आउँछ, शक्ति पनि आउँछ है, यो सबै आउँछ। यो आनन्द, यो शक्ति, यो अनुभव, यो अनुभूति चाहिँ तपाईको अहंकारमा बदलिँदो रहेछ। अहंकार बन्छ। कति मान्छेलाई लाग्छ म जति ध्यान गरे, म शान्ति जति भएँ, म जस्तो भएँ भनौँ न, म बुझेको मान्छे, त्यो मान्छेलाई बढ्दै जाँदो रहेछ कि लाइक तपाईँको म शान्ति भएँ, म खुसी भएँ, म ह्याप्पी भएँ भन्दै गएपछि मान्छे अहङ्कारी हुँदो रहेछ बिस्तारै। अहङ्कारी माने अब मैले बुझिसकेँ, मलाई थाहा भइसक्यो, मलाई यो ज्ञान बुझिसकेँ भनेर मान्छे अन्धधुन्द गर्छ कि यो ध्यान मेडिटेसन अरूले गरेको देख्छ, शान्ति हुने रहेछ भन्छ, अनि ध्यान गर्न बस्यो, ध्यान त गर्छ गर्छ, तर उसले एकछिनको लागि आनन्द आउँछ, आज आनन्द, भोलि आनन्द, पर्सि आनन्द, एकछिनको लागि आनन्द आउँछ। त्यसपछि बिस्तारै त्यो आनन्द चाहिँ अहङ्कारको रूपमा चेन्ज हुँदै जान्छ। मेडिटेसनको बारेमा म आज मेडिटेसनबाट हुने इफेक्टहरू बताउँदैछु म तपाईँलाई। यसको एकदम हरेक कुराको गुड इफेक्ट पनि हुन्छ, ब्याड इफेक्ट पनि हुन्छ। त्यो हेर्ने बुझ्ने भनेको आफूले हो। सो आज म तपाईँलाई सानो एउटा स्टोरीबाट बताउन गइरहेको छु, जुन राम र रावणको स्टोरी। हाम्रो जुन रावणलाई, जुन रावण थिए, रावण पनि शक्तिशाली हो मान्छे त। रावणलाई चाहिँ ज्ञानको अहङ्कार छ भने रामलाई अहङ्कारको ज्ञान छ। बुझ्नुभयो कुरा? रामलाई अहङ्कारको ज्ञान छ भने रावणलाई ज्ञानको अहङ्कार छ। भन्न खोजेको अघि मैले जुन कुरा गरेँ, मैले ध्यान गरेँ, मैले सबै बुझिसकेँ, मलाई सबै कुराहरू आउँछ, म एकदम स्पष्ट भइसकेँ, अब त शान्ति आउँदो रहेछ, यतैबाट आउँदो रहेछ भने जस्तै त्यो त्यहाँनिर अहङ्कार पनि बढ्दै जाँदो रहेछ कि। अब मैले बुझेँ भन्न थालेपछि जहाँ मैले भन्ने आउँछ नि, त्यहाँनिर अहङ्कार बढेर आउँछ। मलाई दुःख भयो, मलाई पीडा भयो, मलाई अरूले हेप्छन्, म अरूभन्दा कमजोर छु भन्ने कम्पेरिजनमा पनि म आउँछ, हरेक ठाउँमा म आउँछ। यो कुराहरूमा म आयो भने त्यहाँनिर गडबड सुरु भयो। भने जस्तै रावणलाई ज्ञानको अहङ्कार छ र रामलाई अहङ्कारको ज्ञान छ। अनि जुन रामलाई कुन बेला अहङ्कार हुन्छ भने ज्ञान छ, म कुन कुन बेला अहङ्कार हुन्छु भन्ने ज्ञान छ। भन्नु खोजेको रामलाई ज्ञान छ, तर रामलाई यो पनि थाहा छ कि मलाई ज्ञान छ, म कुन कुन बेला अहङ्कार हुन्छु भन्ने पनि ज्ञान छ कि। डिप छ यसमा कुरा बुझ्नलाई। जस्तै रामलाई कुन बेला अहङ्कार हुन्छु भन्ने ज्ञान छ भन्नुभयो, अनि म कुन कुन बेला अहङ्कार हुन्छु भन्ने पनि ज्ञान छ कि। त्यो दुइटै कुरा छ रामलाई। तर रावणलाई ज्ञानको घमण्ड छ, ज्ञानको एकदमै ठुलो घमण्ड।
ज्ञान र ध्यानको बिचमा दुईटा हुन्छ। यो दुईटामा वे के हुन्छ भन्नुहुन्छ भने एउटा बोध भनौँ न, यो दुईटा, यो ज्ञान र ध्यानको बिचमा दुईटा भनौँ, जस्तै एउटा कुरा भनौँ न, यो ज्ञान र यो दुईटा, ज्ञान र ध्यानको यो दुईटाको बिचमा एउटा कुरा हुन्छ, त्यो भनेको बोध, अवेरनेस। त्यो रावणलाई छैन। बुद्धले दिनुभएको छ एउटा शब्द बेहोस भन्ने, अनि बेहोस नहुनु भन्नुभएको छ बुद्धले। अल सबै यो ध्यान भनेको मात्रै जुन यो हामीले ध्यान गरिरहेको हुन्छ, ज्ञानले ध्यानले सुख सबै यसलाई छोड्नुपर्छ। जस्तै यो जुन ध्यान ज्ञान छ नि, यो भनेको लिने हो। अहिले जुन मैले तपाईँलाई अहिले ज्ञान लिएरै केही कुराहरू बताइरहेको छु, यो अहिले मसँग सुनेर लिनुभयो होला, बुझेर लिनुभयो होला, यो कुरा भनेको अहिले लिने हो। यो लिने हो, यो चाहिँ हामीले यसलाई स्कुटी, बाइक, गाडीको रूपमा प्रयोग गर्ने हो ज्ञान र ध्यानलाई। यो हामीलाई लिइराख्नु चाहिँ पर्दैन लङ टर्ममा है। किन लिइराख्नु पर्दैन भन्नुहुन्छ भने यिनी भनेको हामीले छाड्ने हो, यो कुराहरू भनेको छाड्दै जाने हो। जस्तै हामी यहाँदेखि मानौँ मलाई काठमाडौँदेखि पोखरा जानु छ, काठमाडौँदेखि पोखरा जानलाई तपाईँले के लिनुहुन्छ? प्लेन लिनुहुन्छ, बस लिनुहुन्छ, बाइकमा जान पनि सक्नुहुन्छ, कारमा जान पनि सक्नुहुन्छ, हरेक कुरामा जान सकिन्छ नि त। त्यो सबै लिने हो। त्यो भनेको हामीलाई यहाँदेखि त्यहाँ जानुसम्म हामीलाई त्यो भनेको एउटा साधन भयो के, साधन जस्तै यहाँदेखि त्यहाँ जान हामीलाई साधन प्रयोग गरे जस्तै त्यहाँ त पुग्नुपर्छ हामी भने जस्तै हामी पनि यो ज्ञानलाई र ध्यानलाई दुइटालाई साधनको रूपमा युज गर्ने हो। ज्ञान पनि साधन हो र ध्यान पनि हाम्रो साधन हो। यो दुइटालाई हामीले साधनको रूपमा युज गरियो भने तपाईँले कुनै छिन पनि चिन्ता लिनु पर्दैन, अहङ्कार पर्दैन। तपाईँले यो ज्ञान ध्यान भनेको लिइरहने कुरा होइन, यो कुनै समयमा गएर तपाईँले लिँदै लिँदै गएपछि तपाईँले आफै छोड्दै छोड्दै जानुहुन्छ। कुनै यो वर्ल्डमा लिइरहनु पर्ने कुराहरू केही पनि छैन। त्यस्तो तपाईँले मनले लिनुभयो भने सबै कुराहरू लिन सकिन्छ। भने जस्तै बुद्धले हामी पुग्नुपर्ने भनेको जागरणमा हो, बोधमा। त्यहाँ पुगिसकेपछि हामीलाई ज्ञान ध्यान केही पनि चाहिँदैन। तपाईँ खाने बेलामा नि अवेरनेस हुनुहुन्छ, हिँड्ने बेला नि अवेरनेस, सुत्ने बेला अवेरनेस, केही काम गर्ने बेलामा अवेरनेस, बोल्ने बेलामा अवेरनेस, तपाईँलाई हरेक छिनमा बोध, बोध भनेको तपाईँलाई बोध आउँछ कि त्यो अवेरनेस आउँछ। मान्छे अझै यहाँनिर फेरि टपिक निकालेँ, मेडिटेसन गर्दै गएपछि कसैलाई मान्दैन, कसैको कुरा मान्दैन, मान्छेले सुन्न तयारै हुँदैन, कसैको कुरा सुन्न खोज्दैन। मैले थाहा छ, मलाई थाहा भइसक्यो, मैले बुझेको छु, थाहा पाउनु राम्रो हो, मलाई थाहा छ, मैले बुझेको छु, मलाई आइसक्यो भन्ने कुरा थाहा पाउनु राम्रो हो, एकदमै राम्रो हो। तर त्यहाँ जुन वर्ड मैले भन्ने कुरा वर्ड छ नि, त्यो भनेको खतरा हो। त्यहाँ मात्रै भएको भए, मलाई थाहा छ मात्रै भएको भए राम्रो हुन्थ्यो, किनकि ज्ञान थाहा पाउनु धेरै राम्रो हो। तर मैले थाहा पाइसकेँ भनेपछि त्यहाँ खतरा हो। म भनेको अहङ्कार हो। जहाँ म हुन्छ, मलाई पेन भइसक्यो, मलाई दुःख भइसक्यो, मलाई पीडा भइसक्यो, पिस डिस्ट्रोय हुन्छ, हाम्रो भित्रको पिस डिस्ट्रोय हुन्छ। जहाँ म आयो त्यहाँनिर हाम्रो भित्रको पिस डिस्ट्रोय हुन्छ। बुझ्नुपर्ने कुरा, हाम्रो जिन्दगी तल र माथि अहङ्कारमा पनि लाग्यो र जताततै भयो भने त्यहाँनिर प्रेम हुँदैन। जहाँ प्रेम हुँदैन, लभ हुँदैन, त्यो जिन्दगी रङ्गीन हुँदैन र त्यहाँ बाँच्नुको कुनै अस्तित्व हुँदैन जहाँ प्रेम मरिसकेको हुन्छ। जस्तै तपाईँले धेरै घटनाहरू थाहा पाउनु भएको छ होला, यो प्रेम मरेको कुराहरू जस्तै धेरै हुन्छ नि त। जस्तै पहिला त्यस्तो माया गर्ने मान्छेहरू छोडेर गएको रेकर्डहरू हुन्छ, आफ्नै बाबुआमालाई हत्या गरेको रेकर्ड हुन्छ। त्यो जहाँ प्रेम हुँदैन त्यहाँनिर जिन्दगी भनौँ न एकदमै त्यो कुनै बाँच्नुको अस्तित्व नै हुँदैन। अनि मान्छे किन मान्छे आत्महत्या गर्छ, किन मान्छे डिप्रेसनमा जान्छ, किन मान्छे अहिले यो आत्महत्या गर्ने रेट बढिरहेको छ त? मान्छेले प्रेम नै मरिसक्यो कि भित्रबाट जब प्रेम मर्छ त्यसपछि तपाईँहरूलाई त्यो बाँच्नुको कुनै अस्तित्व नै लाग्दैन कि। मान्छेले भन्छ नि किन मान्छे सुसाइड गर्छ होला, किन मान्छे आत्महत्या गर्छ होला, म त गर्दैन यो त्यो। जब मान्छेको जीवनमा प्रेम मर्दै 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 जान्छ, एकैचोटि मर्ने होइन, अब उसको सबैको मान्छेको पर्सपेक्टिभमा आफ्नो आफ्नो दुःख हुन्छ मान्छेलाई, उसलाई त्यो कुरा त्यो दुःखलाई चाहिँ एकदमै मेजर कुरा लिन सक्छ भने कसैले त्यो कुरालाई मेजर नलिन सक्छ। जब मान्छेको जीवनमा प्रेम मर्दै जान्छ त्यसपछि मान्छेको जिन्दगी बेरङ्गिन, रङ्गिनै त्यो रङ, त्यो मुस्कुराहन, त्यो सबै हट्दै जान्छ। त्यो बिस्तारै बिस्तारै हट्ने हो। त्यो तपाईँले आजबाट थाहा पाउने हो, भर्खरबाट थाहा पाउने हो, जस्ट राइट now यहीँबाट थाहा पाउने हो। अहिले थाहा पाउनुभयो भने तपाईँलाई लङ टर्ममा तपाईँलाई थाहा हुन्छ मेरो जिन्दगी कहाँ गइरहेछ भने। अहिले नै थाहा पाउनु भएन भने जिन्दगी त कहाँ गइरहेछ कहाँ गइरहेछ जस्तो लाग्छ तपाईँहरूलाई। हामी मेडिटेसन गर्दै जाँदा हामीले थिङ्क गर्नुपर्ने मेरो उद्देश्य भनेको साधना, साधना भनेको जुन साधन हो, के अरे यो जुन साधना होइन, मिन्स मेडिटेसन मात्रै होइन, सरी, जुन हामी मेडिटेसन गर्दै जाँदा मेरो उद्देश्य भनेको साधना भनेको जुन ध्यान साधना मात्रै होइन, मेडिटेसन मात्रै होइन भन्न खोजेको। साधना भनेको मेडिटेसन भनौँ न, मेडिटेसन मात्रै होइन, यो छुट्ने कुरा हो। एक दिन यो ध्यान छुट्छ, एक दिन यो ज्ञान भन्ने कुरा पनि छुट्छ, मैले बोक्नु पर्दैन। अघि भने जस्तै म यहाँदेखि पोखरा जानुपर्ने हो भने मैले त्यहाँ पोखरा पुगेपछि त मैले फेरि त्यो बसलाई सँगै लिएर त जानु पर्दैन, त्यहाँसम्म मलाई छोडिदियो, म आफ्नो गन्तव्यमा पुगेँ, मलाई त्यो लिएर त हिँड्नु पर्दैन। त्यसपछि त्यहाँपछि मेरो एउटा जुन लक्ष्य थियो यहाँदेखि पोखरा पुग्ने, त्यसपछि त्यसलाई बोक्नु त पर्दैन। मैले ज्ञान ध्यान बोक्ने क्यारी गर्ने होइन, मैले बोध, म बाँच्ने बोधमा बाँच्ने हो कि हामी पल पल होसमा बाँच्ने हो। यही हो मुक्ति भनेको, यही हो हाम्रो इन्लाइटमेन्ट भनेको। इन्लाइटमेन्ट यसरी जोड्न मिल्दैन, तर इन्लाइटमेन्टको वे चाहिँ यही हो जुन बुद्धले भन्नुहुन्थ्यो इन्लाइटमेन्ट, यो मुक्ति यो भन्छौँ हामी I'm free from myself, म आफूबाटै फ्री हुन्छु, मेरो विचारबाट, मेरो सबै कुराबाट, मेरो होस वेकअप भएपछि मैले मलाई चिन्छु, त्यसपछि म आफू मुक्ति, मुक्ति भनेको फ्रिडम, फ्रिडम हुन्छु। कोबाट? मैबाट। आजको ज्ञान यही थियो। कस्तो लाग्यो तपाईँहरूलाई? म आफूबाटै मुक्ति हुन्छु भन्ने चाहिँ आजको ज्ञान थियो। र आजको ज्ञान मेन टपिक मोरल भनेको इगो, इगो गुड हो कि ब्याड हो भन्ने थियो। इगोको बारेमा बताएँ। यो ध्यान गर्दै जाने मान्छेलाई यो नर्मल लाइफमा पनि युज भइरहेको हुन्छ। इगो मान्छे कतिको लिन्छ, तपाईँको रियल लाइफमा तपाईँलाई थाहै छ मान्छे इगो लिने मान्छे कतिको धेरै हुन्छ भने। जसले इगो बढी लिन्छ त्यो मान्छे खतम, जिन्दगी गइसक्यो। त्यो मान्छे भविष्यमा जिन्दगीमा केही पनि गर्न सक्नेवाला छैन। त्यो मान्छेको जिन्दगी डाउनफल सुरु भइसकेको छ। अब कुन दिन गएर एकदमै डाउनफल हुन्छ अनि त्यो मान्छे केही पनि गर्न सकेन मैले भनेर जिन्दगीमा पछुतो मानेर त्यसपछि झन् डिमोटिभेट भएर सकिन्छ। सो इगो खासै राम्रो चिज होइन। अनि तपाईँलाई भने तपाईँलाई थाहा हुनुपर्ने दुईवटा कुरा, तपाईँले इगो लिनुहुन्छ भने जुन राम र रावणकोबाट मैले तपाईँलाई इक्जाम्पल दिएँ, रावणलाई ज्ञानको तपाईँलाई रावणलाई ज्ञानको अहङ्कार छ भने रामलाई अहङ्कारको ज्ञान छ कि कस्तो पोइन्ट छ हेर्नु। रामलाई अहङ्कारको ज्ञान छ भने यहाँबाट एकदम डिप छ यसमा कुरा बुझ्न सक्नुहुन्छ तपाईँले। रामलाई अहङ्कारको ज्ञान, म माथि अहङ्कार छ भन्ने कुरा उसलाई ज्ञान छ भने रावणलाई ज्ञानको अहङ्कार छ।
ममा जस्तो ज्ञान कोमा छ र, म जस्तो ठिक को छ र, म सबै कुरामा ठिक छु, मलाई यो कुरा मन पर्दैन, मलाई त्यो कुरा मन पर्दैन, मलाई यस्तो मान्छे मन पर्दैन, उस्तो मान्छे मन पर्दैन। यो भनेको धेरै ज्ञान भएको मान्छेहरू, ज्ञानीहरू भनौँ न, ज्ञानको अहङ्कार हुने मान्छेहरूमा हुने चिज हो। र रामलाई अहङ्कारको ज्ञान थियो, अहङ्कार हुनु हुँदैन। म जिन्दगीमा हरेक क्षणमा मलाई जो पनि मान्छे चाहिन्छ, जे पनि गर्नुपर्ने सक्छु जिन्दगीमा, मेरो जिन्दगी यहाँ मात्रै छैन भन्ने कुराहरूदेखि लिएर सबै कुराको ज्ञान थियो रामलाई। यहाँबाट सिक्नुपर्ने घमण्ड कम राख्नु पर्यो, अहङ्कार कम राख्नु पर्यो र आफूले शान्ति खोज्दै जानु पर्यो। शान्ति खोज्दै जाने हो, शान्तिलाई हामीले जिन्दगीभरि लिएर हिँड्नु पर्दैन। अब यो अहिलेबाट लागिरहेको छु म, मेरो एज 24 भयो, 26, 27 भनौँ न, 10 वर्षमै मैले यो प्राप्त गरेँ भने मलाई 10 वर्षपछि यो बोकेर हिँड्नु पर्दैन। सो शान्ति, खुसी, आफू ह्याप्पिनेस पाउनु छ भने आजैबाट सुरु गर्नुहोस्, भर्खरैबाट सुरु गर्नुहोस्, भर्खरै राइट now अहिलेबाटै सुरु गर्नुहोस्। तपाईँले जीवनमा केही प्रगति गर्नु छ, जीवनमा खुसी रहनु छ, ह्याप्पी रहनु छ र रङ्गीन जिन्दगी बिताउनु छ भने आफूलाई चिन्नुहोस्, बोधमा बाँच्न सिक्नुहोस्। यति नै छ आजको। अब यसको साथसाथमै मेडिटेसन कम भइरहेछ, रातिमा गरिरहेको छु मैले। यसको साथसाथमै 2 मिनट ब्रिदिङ गरिन्छ र 5 मिनट्स मेडिटेसन गरिन्छ। आजको दिनमा हामी छुट्टिनुपर्छ। म एकदमै इम्पोर्टेन्ट टपिक लिएर आएको थिएँ आज। सुनेर तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा छोड्न सक्नुहुन्छ। ब्रिदिङ गरौँ। ब्रिदिङ गरिसकेपछि तपाईँलाई ध्यान लाग्ने चान्स हाई हुन्छ। अब कसैले ध्यानको बारेमा बताउनुहोस्, कसरी अझै लाग्छ भन्नुहुन्छ भने म बताउँछु, तर त्यस्तो इन्ट्रेस्टेड कोही देखिएन। यो चाहिँ मेरै लागि गरिरहेको छु। अब ज्ञान लिने मान्छेहरूले लिइराख्नु भएको छ, नलिने मान्छेहरू त अब कुरा भनौँ, जस भनौँ न, अब कसैले केही भन्न पनि उस लाग्छ कि यो यस्तो कुराहरू, यो कुराहरूलाई आत्तिनु पर्दैन। मान्छेले सोच्छ होला के गरिरहेछ, कसो गरिरहेछ जीवनमा भन्ने, अरूले के भनेछ भन्ने कुरा सोचेर तपाईँले जिन्दगी आफ्नो किन खराब फाल्ने भन्ने कुरा है मेरो चाहिँ। अरू को हो भन्ने कुरा हो। अरू भनेको यो संसारमा जो जसले तपाईँलाई जे जे भन्छ उनीहरू कोही पनि होइन, तपाईँ आफू स्वयं आफू हो। जिन्दगीमा आफू एक्लै हो, तपाईँ एक्लै जाने हो, सबै कुरालाई छोड्दै जाने हो। तपाईँ घरको धन छोड्ने हो, आफ्नो परिवार छोड्ने हो, सम्पत्ति जे जे छ छोड्दै जाने हो। अब छोड्ने जाने कुरालाई किन आत्तिनु पर्यो? अरूले भनेको कुरालाई किन मनमा लिनु पर्यो? जिन्दगी त आफ्नै हातमा छ नि। सो नथिङ, तपाईँलाई के भनौँ, आत्तिनु पर्ने केही पनि छैन। तपाईँ जे हुनुहुन्छ तपाईँको ठाउँमा ठिक हुनुहुन्छ। तपाईँले आफ्नो सङ्गत, आफ्नो साथी, आफ्नो फ्रेन्डसिप यस्तो मान्छेलाई बनाउनुहोस्। यदि आध्यात्ममै लाग्ने हो भने, आध्यात्ममै लागेको मान्छेले, आध्यात्म भनेको आत्मासँग जोडिनु र सोलसँग जोडिनु आध्यात्म पर्सन भनिन्छ। त्यस्तो प्लान छ लङ टर्ममा, म मेरो फ्रेन्डसिप सर्कल त्यस्तो होस्, त्यस्तो खालको कुरा होस् भन्ने छ भने तपाईँ आध्यात्मिक मान्छेसँग लाग्नुहोस्। अब होइन, आध्यात्मिक मान्छेसँग लाग्न कोही पनि भेटेन भन्नुहुन्छ भने तपाईँ एक्लै हिँड्नुहोस्, एक्लै आफूलाई चिन्नुहोस्। एक्लै चिनिसकेपछि बिस्तारै साथीहरूले पनि तपाईँको चेन्जेस देख्न थाल्छन्। त्यसपछि साथीहरूले पनि आफूलाई आफूले चेन्ज गर्न बाध्य हुन्छन्। You can change yourself, other will be change themselves भन्ने चाहिँ एउटा यो जहिलेको सिद्धान्त। आफूलाई चेन्ज गर्नु हो भने अर्को अटोमेटिकल्ली चेन्ज हुन्छन्। संसारलाई बदल्नुहोस्, आफैबाटै सुरु गरौँ भनेर मेरो जहिले माइन्डमा यही हुन्छ। पहिला आफू बदल्यौँ, त्यसपछि संसार बदल्नु। संसार बदल्न सकिँदैन, आफू मात्रै बदल्नु, त्यही नै छ। अब थोरै ब्रिदिङ गरौँ र ध्यान गरौँ है त। जस्तै यस्तो फ्रिक्सनल गर्दाखेरि त्यो बडीमा सेन्सेसन अर्कै फिलिङ हुन्छ कि मलाई है, त्यो यो शरीरमा जुन छालाहरूमा आफ्नो हुन्छ। अब ब्रिदिङले तपाईँलाई यो दिमागमा प्रपर रूपमा अक्सिजन पुऱ्याउँछ। अक्सिजन पुऱ्याइसकेपछि तपाईँलाई ध्यान लाग्नको लागि एकदमै इजी हुन्छ। सो ब्रिदिङ गरिसकेपछि ध्यान गर्नुभयो भने तपाईँलाई एकै मिनट भयो भने केही पनि दिमागमा सोच आउँदैन। 1 मिनट गर्नुहोस् न, 1 मिनट गरेर हेर्नुहोस्, विथआउट भनौँ न शून्यता, जिरो थिङ्किङ। तपाईँलाई ब्रिदिङ 300 ब्रिदिङको बारेमा हिजो बताएको थिएँ। 300 ब्रिदिङ डेली गर्नुहोस् र तपाईँले 2 मिनट यत्तिकै बसिदिनु भयो भने तपाईँको दिमागमा एउटा पनि कुरा आउँदैन। यो म 100% लेखेर दिने कुरा हो, यो जोसुकै मान्छेको। यदि ब्रिदिङ 300 पुऱ्याउनु भयो र 300 ब्रिदिङ ग्याप लिएर गर्न सक्नुहुन्छ। 300 ब्रिदिङ पुऱ्याउने बित्तिकै तपाईँले आफूलाई एकदम काम राखेर आफूलाई लगभग कम्तीमा पनि त्यही 3 मिनट अथवा 2 मिनट ध्यान गर्नुभयो भने तपाईँलाई त्यसबाट फिल गर्न सक्नुहुन्छ कि त्यो एकदम आफूलाई कामनेस भएको फिल गर्न सक्नुहुन्छ। अब ब्रिदिङ गरौँ र ध्यान गरौँ है त।
सिलिन्डर भइगयो है सर।
थोरै कठिनाइले गर्दा घरको बिचमै ध्यान यसो छोड्नु पर्यो, तर केही छैन। आफूलाई जुन जति टाइम हुन्छ त्यति आफ्नो रेगुलर लाइफमा गर्नुहोस् र आफूलाई एकदमै शान्तिको अनुभूतितिर लानुहोस्। सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्, सबैको जय होस्।